हामीले जर्नल इन्ट्री भनेको के हो त्यो थाहा पाइसकेको छ है। बिजनेस पोइन्ट अफ भ्यूबाट सोच्ने र अलिकति सोचेर बनाउनु पर्ने हुन्छ है। न्यू। सो यस्तो केसमा हाम्रो के हुन्छ? So hello everyone, I am Bhupendra Sunar. आज पनि म तपाईहरुलाई चाहिँ the achiever learning इन्स्टिट्युटबाट चाहिँ अकाउन्ट सब्जेक्टको रूपमा चाहिँ यता उपस्थित भइसकेको छु। सो हामीले चाहिँ हिजो अस्तिबाट नै जर्नल इन्ट्रीको हामीले बेसिक मिनिङहरू, टाइप्सहरू अनि बेसिक ट्रान्जेक्सनहरू हामीले चाहिँ सल्भ गरिरहेको थियौँ। सो आज हामीले चाहिँ के गर्दैछौँ भन्दाखेरि यो जर्नल इन्ट्रीमा चाहिँ हामी नर्मली चाहिँ हामीले जर्नल इन्ट्री भनेको के हो त्यो थाहा पाइसकेको छ है। त्यस्तै आज चाहिँ हामी के हेर्छौँ भन्दाखेरि चाहिँ जर्नल इन्ट्रीको चाहिँ अलिकति कम्प्रिहेन्सिभ चाहिँ क्वेसन, अरूभन्दा चाहिँ फरक है। यो चाहिँ तपाईँको बेसिकली चाहिँ इक्जाममा आउने प्रोबेबिलिटी एकदम हाई छ है त। योभन्दा फरक प्याटर्नको चाहिँ अलिकति कम नै सोध्ने गर्छ। किन भन्दाखेरि यो भनेको हेर्नमा सजिलो भए पनि अलिकति कन्सेप्चुअल क्वेसन बढी छ है। यसमा चाहिँ अलिकति कन्सेप्ट चाहिँ बढी नै युज गर्नुपर्ने हुन्छ। सो म पहिलेदेखि नै हजुरहरूलाई भन्दै आएको छ है, जर्नल इन्ट्री हामीले बनाउँदाखेरि हामीहरूले के गर्नुपर्छ भन्दाखेरि बिजनेस पोइन्ट अफ भ्यूबाट सोच्ने र अलिकति सोचेर बनाउनु पर्ने हुन्छ है। हामीले किन भन्दाखेरि जर्नल इन्ट्रीको इच इन्ट्री बिग्रियो भने पछिको न्युमेरिकल पनि हाम्रो फर्दर रङ हुँदै जान्छ, त्यसले गर्दा टाइम कन्ज्युमिङ हुन्छ है त। सो तपाईँहरूले चाहिँ पहिले सोच्ने, ठिक छ। जर्नल इन्ट्री भनेको त्यस्तो गाह्रो पनि होइन है, हजुरहरूले पनि डेली प्र्याक्टिस गर्दै जानुपर्छ। हामीहरूको तपाईँहरू यो क्लास हेरिसकेपछि तपाईँहरूले नि प्र्याक्टिस गर्दै जानुपर्छ है त। सो आज हेर्नुहोस् त, कम्प्रिहेन्सिभ क्वेसनमा चाहिँ हाम्रो के के छ, पहिले ट्रान्जेक्सन हेर्ने है त। ट्रान्जेक्सन हाम्रो जनवरी 1 देखि जनवरी 29 सम्म चाहिँ हाम्रो ट्रान्जेक्सन भएको छ है त। इच एन्ड एभ्री डेटमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ट्रान्जेक्सन भएको हुन्छ है। सो यो कमेन्स्ड भनेको छ नि, यो भनेको स्टार्ट हो है, स्टार्टेड हो, स्टार्टेड भन्छ यसलाई, अर्को भन्छ इस्टाब्लिस भन्छ, अर्को इस्टाब्लिस भन्छ है त। जस्तै Sabin started a business with cash of Rs 3,50,000 and machinery of Rs 1,50,000, यसरी भन्न सक्छ है त। सो त्यसमा तपाईँहरूले झुक्किनु कुनै पनि पर्दैन, ठिक छ। बिजनेस स्टार्ट गर्दाखेरि उसले के गरेको छ, क्यास चाहिँ उसँग कति छ, 3,50,000 छ। सो मसिनरी चाहिँ उसले के गरेको छ, मेसिनरी पनि के गरेको छ, पर्चेज गरेको छ, कतिको, 1,50,000को है त। बिजनेस स्टार्ट गर्दाखेरि हामीलाई जहिले पनि के के चाहिन्छ, बिजनेस स्टार्ट गर्दाखेरि हामीलाई एसेटहरू चाहिन सक्छ है त, जसमा हाम्रो फिक्स एसेट, करेन्ट एसेटहरू अनि गुड्स एन्ड सर्भिसहरू चाहिँ हामीलाई आवश्यकता पर्छ है त। सामानहरू भएन भने हाम्रो बिजनेस चाहिँ चल्न सक्छ त, चल्दैन। सपोज तपाईँ एज्युम गर्नुहोस् लाइक टी सप है, एउटा हामीहरूले चाहिँ चिया पसल खोल्नको लागि अर्थात् चाहिँ टी क्याफे खोल्नको लागि हामीहरूलाई के चाहिन्छ, र मेटेरियलहरू चाहिन्छ, फर्निचर चाहिन्छ, टेबल चाहिन्छ, मसिनरी चाहिन्छ। सो यस्तै यस्तै कुराहरू चाहिँ बिजनेसमा आवश्यकता पर्छ है त बिजनेस स्टार्ट गर्दाखेरि। सो त्यस्तै हेर्नुहोस् त यो डेटमा एउटै जनवरी 1 मा चाहिँ के भएको छ, दुईटा ट्रान्जेक्सन चाहिँ सँगै आएको छ है। यसरी दुईटा ट्रान्जेक्सन, तिनवटा ट्रान्जेक्सन अथवा चारवटा ट्रान्जेक्सन सँगै आउन सक्छ है, त्यसमा तपाईँहरू नझुक्किने। जस्तै हामीले चाहिँ बिजनेस एउटा हाम्रो पुरानो बिजनेस छ है, त्यो बिजनेसमा भएको हामीले मसिनलाई रिप्लेस पनि त गर्न सक्छौँ, हो कि होइन भन्नुहोस् त। हामीले त्यो बिजनेसमा के गर्न सक्छौँ, मसिनलाई रिप्लेस पनि गर्न सक्छौँ है त। सो मसिनलाई रिप्लेस पनि हामीले गरेर के गर्न सक्छौँ, नयाँ मेसिन चाहिँ हायर गर्न सक्छौँ, ठिक छ। ओल्ड मेसिनलाई चाहिँ हाम्रो जस्तै रिप्लेसको केसमा के हुन्छ है, रिप्लेसको केसमा के हुन्छ, एउटा हुन्छ ओल्ड, अर्को हुन्छ न्यू है त। जस्तै हामीले ओल्ड मेसिनलाई चाहिँ रिप्लेस गर्ने हो है भने न्यू मेसिन हामीले के गर्छौँ, न्यू मेसिन के गर्छौँ, पर्चेज गर्छौँ है, किन्छौँ। हामीले न्यू मेसिन के गर्छौँ, पर्चेज गर्छौँ है त। सो त्यही नै हाम्रो यो के हो, रिप्लेसको केस हो। जर्नल इन्ट्री कसरी बनाउने? जस्तै हामीले चाहिँ ओल्ड मेसिन यो यस्तो केसमा चाहिँ हामीले के भन्छौँ भन्दाखेरि है, with new machine, with new, so यस्तो केसमा हाम्रो के हुन्छ, new machine account DR to old machine है। टु ओल्ड मेसिनरी हामीले यसरी चाहिँ गर्छौँ है त रिप्लेसको केसमा। किन भन्दाखेरि हामीहरूले चाहिँ बेसिकली जर्नल इन्ट्रीको चाहिँ तिनवटा रुल पढेको छ है त। जर्नल इन्ट्रीको रुल के पढेको छ? तिनवटा, जसमा पर्सनल अकाउन्ट, रियल अकाउन्ट र नोमिनल अकाउन्ट। पर्सनल अकाउन्टले तपाईँहरूलाई के भन्छ? Always receiver are debit, giver are credit. त्यस्तै हाम्रो रियल अकाउन्टले के भन्छ? वाट्स कम इन डेबिट, हाम्रो बिजनेसमा के आउँछ त्यो जहिले डेबिट हुन्छ। What goes out credit, हाम्रो बिजनेसबाट के जान्छ त्यो चाहिँ अलवेज क्रेडिट हुन्छ है त। यसरी चाहिँ हामीले चाहिँ डेली हामीले चाहिँ भनिरहेको छौँ। जर्नल इन्ट्री बनाउँदाखेरि गोल्डन रुल अफ अकाउन्टिङ पनि भन्छ, अर्थात् चाहिँ basic fundamental of accounting rule पनि भन्छ। सो यो चाहिँ तपाईँहरूले चाहिँ बेसिकली चाहिँ आफ्नो दिमागमा चाहिँ राख्नुपर्ने हुन्छ है त। जहिले पनि चाहिँ यो तपाईँहरूले जर्नल इन्ट्री बनाउँदाखेरि त्यो रुललाई पहिले के गर्नुहोस्, आफ्नो दिमागमा सेट गर्नुहोस्, त्यसपछि बल्ल तपाईँको के हुन्छ, जर्नल इन्ट्री राइट हुने चान्स हुन्छ है त। त्यस्तै हेर्नुहोस् त, यस्तै हाम्रो यो जनवरी 5 मा चाहिँ हाम्रो के भएको छ, furniture costing RS 10,000 was sold for कतिमा, 13,500। यसको मिनिङ के हो पहिला यो बुझौँ है त। नर्मल्ली यो त्यस्तो गाह्रो मान्नु पर्दैन है, सजिलै छ। फर्निचर एउटा हामीसँग के छ, फर्निचर छ। फर्निचरको आजको मार्केट प्राइस कति छ, 10,000, ठिक छ। त्यो फर्निचरलाई हामीले के गर्दैछौँ, बेच्दैछौँ। फर्निचर के गर्दैछौँ, सेल गर्दैछौँ। सोच्नुहोस् त, तपाईँहरूसँग चाहिँ 10,000को सामान छ। 10,000को सामानलाई चाहिँ तपाईँहरू चाहिँ 13,500मा बेच्दाखेरि तपाईँहरूलाई चाहिँ नाफा हुन्छ कि घाटा हुन्छ? एकपटक सोच्नुहोस् त, पक्कै पनि नाफा हुन्छ है। किन भन्दाखेरि कुनै सामान हामीसँग कतिको छ, 10,000को। सो त्यो बिक्री गर्दाखेरि हामीले कति आउँदैछ, 13,500 भने त्यो केसमा हाम्रो नाफा नै हुन्छ है त। सो त्यो केसमा हाम्रो नाफा नै भएको हुन्छ। यस्तो केसलाई चाहिँ हामीले अब प्रोफिट अलवेज के हुन्छ, प्रोफिट अलवेज के हुन्छ, profit always, profit and gains are credit भनेर हामीले केमा पढेको छ, नोमिनल अकाउन्टको रुलमा पढेको छ है त। Expenses and losses are debit, income and gains are credit भनेर हामीले नोमिनल अकाउन्टमा पढेको छ। सो यो केसमा जर्नल इन्ट्री के हुन्छ हेर्नुहोस् त। सो यसको जर्नल इन्ट्री हुन्छ, यसको जर्नल इन्ट्री के हुन्छ है, हामीसँग के आयो, क्यास, क्यास अकाउन्ट डेबिट कति आयो हेर्नुहोस् त, 13,500, ठिक छ। त्यस्तै हेर्नुहोस् त, हामीले के सेल गरेको छ त, फर्निचर। फर्निचर हामीले यसमा के गरेको छ, बेचेको छ। सो यसमा सेल्स अकाउन्ट नलेखेर फर्निचर अकाउन्ट लेख्ने है त। फिक्स एसेट सेल गरेको छ हामीले, फर्निचर अकाउन्ट टु के गर्ने, profit on sale of furniture है त। सो यसको अमाउन्ट राख्नुहोस् त, अमाउन्ट कति छ? फर्निचरको भ्यालु कति हो? 10,000। त्यस्तै यसको कति छ? यसको हाम्रो कति छ? 3500। हाम्रो एक्चुअलमा प्रोफिट कति भएको रहेछ? 3500। सो हाम्रो यो प्रोफिट भएको कारणले गर्दा हामीले चाहिँ क्रेडिटमा राख्यौँ है त। त्यो हामीले रुलमा पनि लेखेको छ। सो यसरी चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि इच एन्ड एभ्री ट्रान्ज्याक्सनको चाहिँ जर्नल इन्ट्री चाहिँ हामीले यसरी चाहिँ बनाउने गर्छौँ है त। सो यसमा तपाईँहरूलाई पनि कुनै कन्फ्युज लाग्छ, तपाईँहरू कतै बुझेको छैन भने कृपया तपाईँहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। नभए हाम्रो the achiever learning इन्स्टिट्युटमा चाहिँ तपाईँहरूले डाइरेक्टली सम्पर्क गरेर तपाईँहरू क्लासेस पनि लग्न सक्नुहुन्छ है। हाम्रो यसमा चाहिँ डेली क्लासेसहरू चाहिँ चलिरहेको छ, फिजिकल अनलाइन क्लासेसहरू। तपाईँहरूले सुरुबाट नै क्लास लग्दा तपाईँहरूलाई अझै इफेक्टिभ हुन सक्छ है। हामीहरूले चाहिँ बेसिक कन्सेप्टबाट हामीहरूले बेसिक रिलिभेन्ट इक्जाम्पलहरू दिएर त्यसपछि हामी बल्ल बिस्तारै हामी के गर्छौँ, स्टेप वाइज स्टेप चाहिँ हामी प्रब्लमहरू सल्भ गर्ने काम गर्छौँ है त। एक एकपटक हामीले एकदम हाई लेभल क्वेसनहरू, एकदम कम्प्लेक्स क्वेसनहरू तपाईँहरूले नबुझिने खाले चाहिँ हामीहरू यता चाहिँ त्यस्तो गर्दैनौँ। तपाईँहरूको बुझाइको आधारमा हामीहरूले चाहिँ बेसिक लेभलबाट स्टार्ट गर्छौँ है त। सो त्यस्तै हेर्नुहोस् त, हाम्रो जनवरी चाहिँ 12मा के भएको छ? जनवरी 12मा हाम्रो के भएको छ? रिसिभ क्यास फ्रम हरि। हेर्नुहोस् त, receive cash from Hari and discount allowed 1000 है। डिस्काउन्ट अलाउड कति भएको छ? 1000। डिस्काउन्ट अलाउड कति छ? 1000। अलाउड भनेको पहिला के हो त्यो बुझ्ने। अलाउड, डिस्काउन्ट अलाउड बिजनेस प्रोस्पेक्टिभबाट हेर्दाखेरि डिस्काउन्ट अलाउड भनेको हामीले दिएको हो है त। डिस्काउन्ट अलाउड भनेको हामीले दिएको हो है, यसरी बुझ्ने। हामीलाई कसैले दिएको होइन कि हामीले दिएको हो। जहिले पनि जुन यो डिस्काउन्ट अलाउड चाहिँ हाम्रो यो केसँग रिलेटेड छ? सेल्स है त। हामीले सेल कुनै पनि सामान सेल्स गर्दाखेरि चाहिँ हामीले हाम्रो कस्टमरलाई चाहिँ छुट दिएको हो है त। ठिक छ, यसरी चाहिँ बुझ्ने। सो यो केसमा के हुन्छ, जहिले पनि डिस्काउन्ट अलाउड अलवेज हाम्रो डेबिट हुन्छ। किन भन्दाखेरि सपोज ओके, मानौ तपाईसँग चाहिँ एउटा के छ भन्दाखेरि चाहिँ 5000 को चाहिँ तपाईसँग सामान छ है। 5000 मूल्य बराबरको तपाईसँग सामान छ। त्यो सामान तपाईले चाहिँ आफ्नो बिजनेसको गुड्स, हामीले चाहिँ अकाउन्टिङ टर्ममा बोल्दाखेरि के भन्ने, गुड्स अथवा अर्थात् प्रोडक्ट्स भन्ने है त। सो त्यो सामान तपाईहरूले चाहिँ कस्टमरलाई चाहिँ सेल्स गर्दाखेरि सपोज त्यो सामान 5000 को सामान, 5000 को सामान तपाईले कतिमा कस्टमरलाई चाहिँ कतिमा दिनुभयो? 4500मा। यो भनेको कस्टमर बाइङ प्राइस कति भयो? 4500। ठिक छ। सो हेर्नुहोस् त, यो केसमा 500 हजुरले डिस्काउन्ट दिनुभएको छ कि छैन? हो, यो भनेको हाम्रो डिस्काउन्ट अलाउड हो है। सो अब यो डेबिट किन भयो भन्दाखेरि चाहिँ यो हाम्रो लागि सोच्नुहोस् त, 5000को सामान 4500मा दिँदाखेरि हामीहरूलाई चाहिँ के त्यसमा नाफा भएको छ? छैन। भने खर्च बराबर सामानको मूल्य बराबर हामीलाई चाहिँ पैसा आएको छ? छैन। भने हाम्रो 500 चाहिँ लस जस्तै हो है। 500 छुट दिएको भनेको हाम्रो लागि त्यो घाटा जस्तै हो, अर्थात् हामीले दिन त छुट दिएको नै हो, तर बिजनेस पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि त्यो के हो भन्दाखेरि एउटा हाम्रो लागि एक्सपेन्सेस हो है त, अर्थात् लसेस हो। सो त्यो के त्यही भएर चाहिँ हाम्रो यो अलवेज डेबिट हुन्छ है त। त्यस्तै अर्को हाम्रो हुन्छ डिस्काउन्ट रिसिप्ट। अर्को केस हुन्छ हाम्रो ओके, अर्को केस हाम्रो यो डिस्काउन्ट रिसिप्ट हुन्छ है त। डिस्काउन्ट रिसिप्टको केस भनेको चाहिँ हाम्रो जहिले नि पर्चेसमा हुन्छ है त। पर्चेस गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ, डिस्काउन्ट रिसिप्ट केस चाहिँ आउने गर्छ है। सपोज तपाईँले चाहिँ कुनै पसलबाट चाहिँ अर्थात् कुनै बिजनेसबाट चाहिँ तपाईँहरूले चाहिँ अब कसरी सोच्ने भन्दाखेरि सपोज हाम्रो बिजनेसले के गर्यो, हाम्रो बिजनेसले चाहिँ कुनै अर्को कम्पनीबाट सामान चाहिँ जस्तै फर्निचर किन्यो रे है, फर्निचर किन्यो, त्यो फर्निचर कतिको रे, मानौँ 10,000को है त। फर्निचर 10,000को थियो, तर हामीलाई चाहिँ त्यो फर्निचर कम्पनीको अनरले हामीलाई कतिमा दियो, 9,000मा। हामीले एक्चुअल पैसा कति तिरेको रहेछौँ, 9,000 भने 1,000 हामीले के गर्यौँ, डिस्काउन्ट रिसिप्ट। सोच्नुहोस् त त्यो हाम्रो लागि के खर्च हो के त्यो लस हो त? होइन, पक्कै पनि 1,000 भनेको हाम्रो लागि के हुन्छ, हाम्रो लागि के हुन्छ, इन्कम हुन जान्छ। सो इन्कम बढ्ने बित्तिकै के हुन्छ, मैले के भनेको थिएँ, इन्कम बढ्ने बित्तिकै के हुन्छ, क्रेडिट हुन्छ है त। रुल तपाईँहरूले सम्झिनुपर्छ है, इन्कम बढ्ने बित्तिकै क्रेडिट हुन्छ। सो यसरी चाहिँ हाम्रो यो ट्रान्जेक्सन चाहिँ भएको हो है त। यो यसको चाहिँ अर्को चाहिँ हाम्रो यो जुन यो हेर्नुहोस् त, जनवरी 1मा चाहिँ एउटा छुटेको छ, sold goods to Hari Rs 25,000 and receive Rs 15,000 cash partially। यसको मिनिङ के हो पहिला रूपमा हामीले बुझ्ने है त। सोल्ड भनेको बेच्नु है, बेच्यो है। सेल्स भनेको सेल भन्न सक्छ, सेल्स भन्न सक्छ अथवा सेलिङ भन्न सक्छ। यो जति पनि टर्मिनोलोजी छ यो केही पनि यसमा नझुकिने है, यो भनेको सामान सेल गरेको हो भनेर बुझ्ने है त। सो त्यसरी बुझ्ने। सो यो केसमा चाहिँ हाम्रो के गरेको छ, सामान चाहिँ के गरेको छ, सामान सेल गरेको छ। कसलाई, हरि। अब मैले पहिले पनि भन्दै आएको छु, कुनै पनि ट्रान्जेक्सनमा यदि कुनै व्यक्तिको नाम तोकेर दिएको छ, अर्थात् क्रेडिट भनेर दिएको छ, अर्थात् अकाउन्ट भनेर दिएको छ भने त्यो सोच्ने हामीले जहिले पनि या त हामीले उधारोमा सामान दिएको हुनसक्छ, केस वान है, केस वान बुझ्नुहोस्, या त हामीले सामान उधारोमा दिएको हुन सक्छौँ या त हामीले उधारोमा सामान किनेको हुन सक्छौँ। बिजनेसले या त सामान दिन्छ या त सामान लिन्छ, ठिक छ है। सो यति बुझिसक्नु भएको छ होला। सो अब यो केसमा हाम्रो के भएको छ हेर्नुहोस् त, सामान हरिले चाहिँ हामीले चाहिँ सामान कसलाई बेच्दैछौँ, हरिलाई, हरि भन्ने व्यक्तिलाई। हरि भनेको हाम्रो लागि के हो, क्रेडिटर। हरि भन्ने हाम्रो लागि क्रेडिटर हो है त। त्यसपछि उसले चाहिँ के गरेको छ हेर्नुहोस् त, यो केसमा हामीले 25,000को सामान हरिलाई बिक्री गरिरहेको छौँ, तर हरिले चाहिँ हामीले कति दिएको छ, जम्मा 15,000 क्यास दिएको छ। अब सोच्नुहोस् त, 25,000को सामान तपाईँले 15,000 मात्र पाउनुभयो भने 10,000 हाम्रो के गरेको, के त्यत्रो हामीले छुट दिएको हो त? होइन होला पक्कै पनि। त्यो भनेको हामीले के गरेको थाहा छ, उधारो दिएको है त। यसरी बुझ्ने, सजिलो वेमा बुझ्ने हो है त, त्यस्तो कम्प्लेक्स बुझ्ने होइन। सो अब यो केसमा जर्नल इन्ट्री कसरी बनाउने भन्दाखेरि हेर्नुहोस् त, हामीसँग क्यास कति आयो, क्यास अकाउन्ट डेबिट, To Hari account cash हेर्नुहोस् त, क्यास हामीसँग कति आएको छ? क्यास हामीसँग आएको छ 15,000, ठिक छ। 15,000 हामीसँग क्यास आएको छ। क्यास अकाउन्ट डेबिट कति छ? 15,000। सरी, योभन्दा पहिले चाहिँ सायद मैले चाहिँ यो भनेको चाहिँ हामीले सामान किनेको हो कि बेचेको हो, यसमा पहिले क्लियर बुझौँ त है साथीहरू। सो यो केसमा हामीले सामान बिक्री गरेको हो है त। मैले पहिले तपाईँहरूलाई क्रेडिटर भनेको थिएँ, त्यो होइन है त, डेटर हुन्छ है। डेटर भनेको अकाउन्ट रिसिएबल, पाउनुपर्ने व्यक्तिहरूको पैसा है त। अकाउन्ट रिसिएबल भन्छ है त। किन भन्दाखेरि सामान हामीले बेचेको हो, बेचिसकेपछि उधारोमा त बेचेको छ भने त्यो पैसा हामीले पछि त पाउनु पर्ने हो नि। सो त्यही भएर हाम्रो लागि चाहिँ हरि भन्ने व्यक्ति चाहिँ डेटर हुन जान्छ है त। सो अब कसरी गर्ने, जर्नल इन्ट्री कसरी बनाउने? क्यास हाम्रो कति आयो? क्यास आयो हाम्रो 15,000। त्यसपछि हाम्रो के हुन्छ? डेटर अकाउन्ट डेबिट, अर्थात् चाहिँ हरि अकाउन्ट लेख्न पनि सक्नुहुन्छ है। हरि अकाउन्ट डेबिट कति छ? पाउनुपर्ने 10,000, बेच्यौँ कतिको? सेल्स अकाउन्ट 25,000 है त। यसरी चाहिँ हामीले जर्नल इन्ट्री बनाउँछौँ है त। जर्नल इन्ट्री चाहिँ हामीले यसरी बनाउँछौँ। सो तपाईँहरूले पनि I hope बुझिसक्नु भएको छ होला। त्यस्तै हेर्नुहोस् त, तपाईँहरूलाई म कन्फ्युजिङ टाइप्सको चाहिँ म क्लियर गरिदिन्छु है त। सो यतिसम्म चाहिँ तपाईँहरूले पनि बुझिसक्नु भएको छ होला। अब एउटा अर्को केस के हुन्छ भन्दाखेरि रिटर्नको केस है। पर्चेज रिटर्न, अर्को चाहिँ हाम्रो के हुन्छ? सेल्स रिटर्न है त। यति बुझ्ने है। हामीले ट्रायल ब्यालेन्स, सरी, हामीले ट्रेडिङ अकाउन्ट बनाउँदाखेरि के गर्छौँ? तपाईँहरूले सोच्नु भएको छ। पर्चेज रिटर्न हो भने हामीले के गर्छौँ? पर्चेज रिटर्न हो भने हामीले के गर्छौँ? पर्चेज रिटर्न हो भने पर्चेज रिटर्न हो भने यो पर्चेजबाट घटाउँछौँ है। पर्चेजबाट हामीले यसलाई के गर्छौँ? डिडक्ट गर्छौँ। त्यस्तै सेल्स रिटर्न हो भने सेल्सबाट डिडक्ट गर्छौँ। तर जर्नल इन्ट्रीको केसमा के हुन्छ भन्दाखेरि यो पर्चेज रिटर्न चाहिँ हाम्रो अलवेज क्रेडिटमा जान्छ भने सेल्स रिटर्न अलवेज डेबिट साइडमा आउँछ है त, डेबिट साइडमा आउँछ। सो यो मैले यसमा नोटमा पनि तपाईँहरूको राखिदिएको छु, तपाईँहरूले त्योबाट पनि हेर्न सक्नुहुन्छ है त। यसमा त्यस्तो झुक्किनु पर्ने कुनै पनि छैन। सो तपाईँहरूको त्यस्तै यो हेर्नुहोस् त, यो एकदम इक्जामको पोइन्ट अफ भ्यूको लागि एकदम बढी सोधिने प्रश्न भनेको यो है त। हाम्रो 19 नम्बरको हेर्नुहोस् त, जनवरी 19 मा के ट्रान्जेक्सन भएको छ? Goods costing Rs 15,000 lost by fire, but insurance company admitted claim for Rs 10,000 only. सोच्नुहोस् त, as a business point of भ्यूबाट हामीले सोच्दाखेरि बिजनेसले सामानहरू जहिले नि के गर्छ? बिजनेसले सामानहरू बाहिरबाट पर्चेस गरेर ल्याउने गरेको हुन्छ। अर्थात् जस्तै नेसनल्ली पनि ल्याउन सक्छ उसले, इन्टरनेसनली पनि ल्याउन सक्छ, ठिक छ। इन्टरनेसनल्ली बिजनेसले सामान ल्याउँदाखेरि उसले के गरेको हुन्छ? जस्तै ट्रान्जिट इन्सुरेन्सहरू, त्यस्तै ड्यामेजको केसेसहरूको जस्तै ड्यामेज, कुनै सामान चाहिँ ड्यामेज हुन्छ भनेर त्यसको इन्सुरेन्स गरेको हुन्छ, सामान लस्ट हुन्छ भने त्यसको इन्सुरेन्स गरेको हुन्छ, स्पोइल्ड हुन्छ भनेर त्यसको गरेको हुन्छ है त। सो यो उसले चाहिँ ताकि फ्युचरमा गएर चाहिँ कुनै पनि सामानको उसले चाहिँ फुल रिस्क बेयर न, फुल लस बेयर नहोस् भनेर चाहिँ उसले के गर्छ? कस्ट सेभ गर्न चाहन्छ। सो त्यही भएर चाहिँ कुनै पनि बिजनेस अनरहरूले के गरेको हुन्छ? आफ्नो बिजनेसको हरेक एक्सपेन्सिभ सामानहरूको चाहिँ के गर्छ? इन्सुरेन्स गरेको हुन्छ है त। जस्तै सोच्नुहोस् त, तपाईँहरू चाहिँ भेहिकल किन्नुहुन्छ, जस्तै बाइक नै इक्जाम्पल हामीले के लिन्छौँ? बाइक लिन्छौँ है त। हामीले बाइक किनिसकेपछि हामी बाइकको इन्सुरेन्स गर्छौँ कि गर्दैनौँ? सोच्नुहोस् त साथीहरू, बाइकको इन्सुरेन्स पनि गरेको हुन्छौँ है त। सो त्यो किन गर्छौँ? ताकि पछिको दिनमा कुनै कारणवश कुनै आगलागी भयो अर्थात् दुर्घटना भयो भने इन्सुरेन्स कम्पनीले सर्टेन अमाउन्ट चाहिँ के गर्छ? बेयर गर्छ। त्यसले गर्दा के हुन्छ? हाम्रो थोरै भए नि कस्ट सेभ हुन जान्छ है त। तर इन्सुरेन्स कम्पनीले 100% चाहिँ त्यो कस्ट सेभ गर्ने होइन है त। त्यो चाहिँ त्यो सिचुएसन अनुसार र कन्ट्र्याक्ट अनुसार हुन्छ है त। सो अब तपाईँहरूले बुझिसक्नु भएको छ होला। सो यसको जर्नल इन्ट्री कसरी हुन्छ त्यो अब म यसमा भन्छु है त। 15,000को सामान थियो है, 15,000को सामान के भएको छ? लस्ट बाई फायर भने इन्सुरेन्स कम्पनीले उसलाई इन्सुरेन्स कम्पनीबाट क्लेम गर्दाखेरि इन्सुरेन्स कम्पनीले के भन्यो? 15,000को सामानमा म तपाईँलाई 10,000 मात्र दिन्छु भनेपछि एक्चुअल अब हाम्रो लस कति भयो त? 5,000 चाहिँ लस भयो है त। सो यो केसमा चाहिँ हाम्रो इन्सुरेन्स कम्पनीले चाहिँ हामीलाई कति पैसा दिँदैछ? 10,000। तर क्यास नगर्ने है त साथीहरू, यो केसमा क्यास नगर्ने, हामीले के गर्ने? इन्सुरेन्स कम्पनी रिसिएबल अथवा अकाउन्ट डिआर इन्सुरेन्स कम्पनी अनि goods lost by fire account DR to के गर्ने? टु हाम्रो यो के गर्ने? यो भनेको गुड्स अकाउन्ट गर्दा पनि हुन्छ है, गुड्स अकाउन्ट गर्दा नि हुन्छ, पर्चेज अकाउन्ट गर्दा नि हुन्छ, ट्रेडिङ अकाउन्ट गर्दा नि हुन्छ है, ट्रेडिङ अकाउन्ट नि गर्दा नि हुन्छ। सो यसमा अब अमाउन्ट चाहिँ हाम्रो के हुन्छ? लस चाहिँ 5,000, इन्सुरेन्सले 10,000 बियर गर्दैछ, 15,000। अब यो हेर्नुहोस् त, यो टर्मिनोलोजीमा हामी जब trading account, PL account, अर्को ब्यालेन्स सिट, यो हामीले यो फाइनल अकाउन्टमा यो तिनवटा जुन हामीले चाहिँ अकाउन्टहरू बनाएको हुन्छौँ नि, सोच्नुहोस् त अब त्यसमा कसरी कुन कहाँ जान्छ, कुन कहाँ जान्छ भनेर कसरी बुझ्ने भन्दाखेरि हेर्नुहोस् त साथीहरू, जुन यो गुड्स लस्ट बाई फायर छ नि, यो एक्चुअल हाम्रो एक्सपेन्सेस भएको हो है, एक्चुअल खर्च हाम्रो लस भएको है यो। र पिएल अकाउन्टमा त्यस्तो कुराहरू जान्छ, जस्तै पिएल अकाउन्टमा कस्तो कस्तो कुराहरू जान्छ तपाईँहरूले के बुझ्नु भएको छ पहिला सोच्नुहोस् है। पिएल अकाउन्टमा कस्तो कुरा जान्छ भन्दाखेरि चाहिँ आम्दानी र खर्चको कुरा मात्र जान्छ है, एक्सपेन्सेस र इन्कमको कुराहरू मात्र पिएल अकाउन्टले चाहिँ के गर्छ? इन्कर्ड गर्छ है त, एडजस्ट गर्छ, इन्क्लुडिङ गर्छ है त। त्योभन्दा अरू कुरा चाहिँ पिएल अकाउन्टमा जाँदैन। सो यो अब हाम्रो यो खर्च भनेर यो 5,000 भएको छ, यो चाहिँ हाम्रो के हो? एक्सपेन्सेस हो। सो यो चाहिँ हाम्रो पिएल अकाउन्टमा जान्छ है त। यो हामीले पर्चेज गर्दाखेरि चाहिँ 15,000को सामान चाहिँ ल्याएको छ, त्यो चाहिँ हाम्रो ट्रेडिङ अकाउन्टमा जान्छ है। ट्रेडिङ अकाउन्ट भनेको के हो? जस्तै ट्रेडिङ अकाउन्ट भनेको के हो, तपाईँहरूले के बुझ्नु भएको छ? ट्रेडिङ अकाउन्ट भनेको जस्तै फ्याक्ट्री हामी स्टार्टिङ फेजमा चाहिँ जब हामीले चाहिँ कम्पनी रन गर्छौँ, त्यो गर्दाखेरि हाम्रो के हुन्छ? फ्याक्ट्री रिलेटेड सामानहरू चाहिँ हामीले के गर्नुपर्छ? ल्याउनु पर्ने हुन्छ। सो त्यो रिलेटेड जति पनि इमिडिएट प्रोडक्टहरू हुन्छ त्यो चाहिँ हाम्रो केमा जान्छ? ट्रेडिङ अकाउन्टमा। सो यो चाहिँ हाम्रो केमा जान्छ? ट्रेडिङ अकाउन्टमा जान्छ है त। अनि त्यस्तै ब्यालेन्स सिटमा अब के जान्छ? ब्यालेन्स सिटमा हाम्रो यो इन्सुरेन्स कम्पनी रिसिभेबल, यो पाउनुपर्ने 10,000 हो नि त। इन्सुरेन्सले हामीले 10,000 दिन्छु भनेपछि हामीले पाउनुपर्ने पैसा हो। सो यो चाहिँ हामीले चाहिँ 10,000 पाउँछ है त। सो यसरी बुझ्ने।
त्यस्तै अर्को केस सो त्यस्तै अर्को केस हेर्नुहोस् त। अर्को केस हाम्रो यो goods withdrawn from domestic use, domestic use withdraw case है। विथड्रन केसेसमा के हुन्छ भन्दाखेरि एउटा हुन्छ पर्सनल युज, अर्को हुन्छ अफिसियल युज, अफिस युज है। पर्सनल युजलाई डोमेस्टिक भन्छ, डोमेस्टिक युज भन्छ, प्रोप्राइटर भन्छ, अर्को भन्छ इन्डिभिजुअल भन्छ है। सो यति टर्मिनोलोजी चाहिँ यदि क्वेसनमा दिएको छ भने यो हाम्रो के हो, पर्सनल अकाउन्टको लागि हो, पर्सनल युजको लागि हो भनेर बुझ्ने है त। सो यसको जर्नल इन्ट्री के हुन्छ भनेर हामीले चाहिँ यहाँ हामी उ गर्छौँ है त। सो यसको जर्नल इन्ट्री के हुन्छ भन्दाखेरि है, फर पर्सनल युज, पर्सनल युजको लागि के हुन्छ, ड्रइङ अकाउन्ट डेबिट हुन्छ है। To drawing account debit to के हुन्छ, यसमा हेर्नुहोस् त, ड्रइङ अकाउन्ट डेबिट टु हामीले गुड्स अकाउन्ट लेखे नि हुन्छ, पर्चेस अकाउन्ट लेखे नि हुन्छ है, पर्चेस अकाउन्ट लेखे नि हुन्छ है त, दुईटा। त्यस्तै यो यदि जस्तै अफिस युजको केस है, इक्जाम्पल अफिस युजको केसमा चाहिँ जस्तो क्यास विथड्रन फ्रम ब्याङ्क भन्यो है त। यो केसमा हामीले के गर्छौँ, Cash account debit to bank account गर्छौँ है त। यसरी बुझ्ने है। त्यस्तै हेर्नुहोस् त, यो अर्को केस छ, त्यही डेटमा हाम्रो के भएको छ, लोन टेकन फ्रम ब्याङ्क, ब्याङ्कबाट के भएको छ, लोन लिएको छ। अब यो केसमा चाहिँ ब्याङ्कबाट लोन लिँदाखेरि हामीले चाहिँ क्यास मात्र नभएर हामीले के गरेको हुनसक्छ, जस्तै ब्याङ्क टु ब्याङ्क हामीले ट्रान्सफर गरेको हुनसक्छ है। सपोज तपाईँ सोच्नुहोस् त, तपाईँले आफ्नो साथीबाट चाहिँ एज अ लोनको रूपमा पैसा लिनुहुन्छ, अर्थात् सापटीको रूपमा पैसा लग्नुहुन्छ भने के सबै तपाईँ क्यासमा मात्र लिनुहुन्छ? होइन, तपाईँले चाहिँ कहिलेकाहीँ के हुन्छ, अकाउन्टमा जुन तपाईँ ट्रान्सफर गराइमाग्नुहुन्छ नि, त्यो भनेको हाम्रो के हो, त्यो ब्याङ्क हुन जान्छ है। सो यस्तो केस आयो भने नर्मल्ली हामीले के बुझ्ने भन्दाखेरि चाहिँ bank account debit to bank account debit to हामीले के गर्ने, लोन अकाउन्ट गर्ने है त, लोन अकाउन्ट गर्ने। त्यस्तै यसको अब यो जनवरी 28 मा के भएको छ, Paid rent 10,000 and salary 30,000 and water and electricity bill 5,000 by cheque. Cheque भनेको के हो, हामीले युटिलिटी बिलहरू चाहिँ पेमेन्ट गर्दैछौँ, तर कसको मार्फत, चेकको मार्फत। चेक भनेको ब्याङ्कको थ्रुबाट है त। सो यो केसमा जर्नल इन्ट्री के हुन्छ भन्दाखेरि यो जति पनि अल एक्सपेन्सेसहरू छ नि, expenses are debit to bank account गर्ने है। चेक भन्ने बित्तिकै ब्याङ्क अकाउन्ट गर्ने। त्यस्तै यो केसमा हेर्नुहोस् त, यो केसमा के भएको छ, Repaid of loan to bank of Rs 31,500 including interest. Including interest भनेको के हो भन्दाखेरि पहिले नै त्यसमा चाहिँ इन्क्लुडिङ गरेको है त।
तर एक्सक्लुडिङ भने हामीले के गर्छौँ? प्रिन्सिपलमा चाहिँ हामीले के गर्छौँ? जोड्छौँ है त। सो यो केसमा चाहिँ अलरेडी इन्क्लुडिङ छ। सो यस्तो केसमा अब हेर्नुहोस् त, सोच्नुहोस् त, माथि हामीले चाहिँ ब्याङ्कबाट लोन कति लिएको छ? 30,000। 30,000 ब्याङ्कबाट लोन लिएको छ। तल हामीले रिपे गर्दाखेरि के गर्दैछौँ? प्रिन्सिपल र इन्ट्रेस्ट चाहिँ सँगै पे गर्दैछौँ भने हामीले जति पनि लोन लिन्छौँ नि साथीहरू, त्यसको निश्चित समयपछि त्यसको ब्याज तिर्नुपर्ने हुन्छ है त। ब्याज नतिरेर हामीले चाहिँ पैसा चाहिँ प्रिन्सिपल अमाउन्ट मात्र हामीले तिर्न सक्दैनौँ है त, त्यसको ब्याज पनि तिर्नुपर्ने हुन्छ। यसरी बुझ्नुपर्ने हुन्छ। सो यसको जर्नल इन्ट्री के हुन जान्छ भन्दाखेरि loan account debit, loan account debit कति छ? 30,000। Interest on loan, interest on loan debit 1,500 to के गर्ने? ब्याङ्क। किन भन्दाखेरि हामीले माथि के गरेको छ? ब्याङ्कबाट नै हामीले लिएको छ भने ब्याङ्कबाट नै तिर्ने हो है त, 31,500। सो यसरी चाहिँ हामीले चाहिँ जर्नल इन्ट्रीको चाहिँ इच एन्ड एभ्री ट्रान्जेक्सनहरूको के गर्छौँ हामी? जर्नल इन्ट्री प्रिपेयर गर्छौँ है त। फर्स्ट काम भनेको चाहिँ हाम्रो के हो? जर्नल इन्ट्री चाहिँ बनाउने। सो यसरी बुझ्ने। सो हाम्रो फर्स्ट काम चाहिँ सकियो है त। यसलाई नै म तपाईँहरूलाई चाहिँ क्लियर सल्भ गरेको चाहिँ देखाउँछु है त। ल यसमा हेर्नुहोस् त, यो ओके। सो यो जुन तपाईँहरूलाई मैले पहिले देखाएको क्वेसनको चाहिँ यो चाहिँ हाम्रो एक्चुअल एन्सर हो है त, जुन चाहिँ यो मैले नै बनाएको हो एक्सेलमा, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तो गाह्रो चाहिँ छैन। यसको मुनि चाहिँ मैले नोट लेखिदिएको छ है। यो चाहिँ तपाईँहरूले चाहिँ एकदम सर्टकट इम्पोर्टेन्ट पनि हो है साथीहरू। यो तपाईँहरूले चाहिँ एकदम अहिलेसम्म हामीहरूले जतिसुकै पढे पनि अर्थात् चाहिँ तपाईँहरूले के भन्छ प्र्याक्टिस नगरे पनि यति नै तपाईँहरूले कृपया याद गरिदिनु होला है त। यति नै हामीहरूले चाहिँ याद गरेर यति नै जान्यो भने तपाईँहरूले बेसिक जर्नल इन्ट्रीको र अलिकति एडभान्स लेभलको क्वेसनहरू तपाईँले मजाले सल्भ गर्न सक्नुहुन्छ है त। तर हामीले भनेको तपाईँहरूले पनि इम्प्लिमेन्ट गर्न चाहनु भएन भने के हुन्छ भन्दाखेरि जतिसुकै पढे पनि त्यो सिकिँदैन है। यो चाहिँ रुल हो अनरिटर्न केस, जस्तै पर्चेसको केसमा के हुन्छ, सेल्सको केसमा के हुन्छ, डिस्काउन्टको केसेसहरू छ है। जस्तै on lost by fire, destroyed, stolen, damage, obsolete, spoiled, expire, यो भनेको हाम्रो के हो? जस्तै कुनै पनि सामानहरू चाहिँ लस्ट हुँदाखेरि चाहिँ इन्सुरेन्सले चाहिँ के गर्छ, इन्सुरेन्सको त्यसमा कस्तो एफेक्ट गर्छ है, त्यो केस पनि मैले यसमा लेखिदिएको छ। सो त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो यहाँ गोल्डन रुल अफ अकाउन्टिङ, यो नर्मली तपाईँको 2 मार्क्समा थ्योरी क्वेसन पनि आउँछ र यो रुलले चाहिँ तपाईँको बेसिक अकाउन्टको चाहिँ के गर्छ, लगभग लगभग न्युमेरिकलहरू म्याक्सिमम् यसले कभर गर्छ है त। सो अब हामीले नेक्स्टमा जाउँ है त। तपाईँहरूले यो जर्नल इन्ट्री चाहिँ बुझिसक्नु भएको छ। अब चाहिँ हामी लेजर। सो अब हामीले के, ओके लेजर, पहिलो नम्बरमा लेजर भनेको के हो त्यो बुझ्ने है। लेजर भनेको के हो त्यो बुझ्ने। लेजर भनेको चाहिँ अकाउन्टिङ प्रोसेसको थर्ड स्टेप हो है। लेजर भनेको के हो? इच एन्ड एभ्री ट्रान्जेक्सनहरूको छुट्टा छुट्टै हामीले के गर्छौँ, लेजर बनाएर राख्ने एउटा के हो, डकुमेन्ट्री हो है त, एउटा अकाउन्ट हो है, जसमा के हुन्छ इच एन्ड एभ्री अकाउन्टहरूको के हुन्छ छुट्टा छुट्टै सेग्रिगेट गरेको हुन्छ है त, उनीहरूको छुट्टा छुट्टै लेजर बनाएको हुन्छ। किन बनाउँछौँ त लेजर? जस्तै आफै सोच्नुहोस् त, बिजनेसमा हामीले यदि लेजर नबनाएर कम्बाइन बनाएको भए के हुन्छ, हामीहरूलाई टाइम कन्ज्युमिङ हुन्छ, अलिकति कस्ट एक्सपेन्सिभ हुन्छ, अलिकति अनक्लियर हुनसक्छ, एम्बिग्युटी हुनसक्छ, यस्ता यस्ता अलिकति गाह्रो हुन्छ पक्कै पनि। जस्तै हामीले चाहिँ यो मिडिएभल पिरियडभन्दा पहिले जब लुका पेसियोलीले चाहिँ मिडिएभल पिरियड पछि डबल इन्ट्री बुक किपिङ सिस्टम, तपाईँहरूलाई थाहा होला, उहाँले लेखेको, उहाँले दिनुभएको जुन थ्योरी छ double entry book keeping system. So त्योभन्दा पहिले के हुन्थ्यो भन्दाखेरि साथीहरू, यो जति पनि यो अकाउन्टिङ ट्रान्जेक्सनहरू हुन्छ नि, त्यो जस्तै स्टोनमा अनि यो पेपिरस भन्छ, त्यो भनेको एउटा साइप्रसको चाहिँ पेपी भन्ने ट्रीबाट बनेको एउटा कागजमा हुन्थ्यो क्या। सो अहिले आएर हेर्नुहोस् त, अहिले त्यतिखेर के हुन्थ्यो, अलिकति कम्प्लेक्स हुन्थ्यो, बुझ्न गाह्रो हुन्थ्यो, टाइम एकदम धेरै लाग्थ्यो अनि मान्छेले क्लियर अन्डरस्ट्यान्ड पनि गर्थेन। सो अहिले हेर्नुहोस् त, जब लुका पेसियोली फादर अफ अकाउन्ट भनेर पनि भन्न मिल्छ है त, उहाँले जब जुन आफ्नो थ्योरी चाहिँ डेभलप गर्नुभयो, जुन आफ्नो थ्योरी डेभलप गरिसकेपछि उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ जस्तै डबल इन्ट्री बुक किपिङ सिस्टम जुन उहाँले चाहिँ प्रोपाउन्डेड गरिसकेपछि चाहिँ त्यसपछि हाम्रो बल्ल जर्नल इन्ट्री लेजरका यिनीहरू कुराहरू चाहिँ के भयो, मोर इजियर भयो है। अब हेर्नुहोस् त, जर्नल इन्ट्रीको नर्मल्ली हामीले फर्मेट के हुन्छ भन्दाखेरि हेर्नुहोस् है, Format of ledger account. Date, particular, LF, amount, date, particular, LF, amount. यो भनेको क्रेडिट साइड हुन्छ, यो भनेको डेबिट साइड हुन्छ। सो लेजरलाई चाहिँ, लेजर अकाउन्टलाई टी अकाउन्ट पनि भनेर भन्न मिल्छ है। तपाईँहरू नझुक्किनु होला है त। तपाईँहरूलाई लेजरलाई कहिलेकाहीँ T, prepare the T account भनेर चाहिँ भन्छ है क्वेसनमा। टी अकाउन्ट भन्ने बित्तिकै नसोच्ने कि यो के सोध्यो भनेर चाहिँ तपाईँहरू चाहिँ अलमल्ल चाहिँ नपर्ने है। टी अकाउन्ट भनेको नै हाम्रो लेजर अकाउन्ट हो है। किन भन्दाखेरि चाहिँ हामीले नर्मल्ली लेजरलाई यसरी पनि गर्न सक्छौँ है, डेबिट क्रेडिट, ठिक छ। अब आफै सोच्नुहोस् त, टी अकाउन्ट भयो कि भएन? डेबिट साइडमा कतिवटा कलम छ? 1 2 3 4, चारवटा चाहिँ डेबिट साइडको कलम छ, चारवटा क्रेडिट साइडको कलम छ भने टोटल कलम हाम्रो कतिवटा भयो? 8वटा है। जर्नल इन्ट्रीको टोटल फर्मेट चाहिँ हाम्रो 8वटा कलम हुने रहेछ। सो हामीले चाहिँ अब लेजर अकाउन्ट बनाउँदाखेरि कसरी बनाउने भन्दाखेरि छुट्टा छुट्टै, जस्तै हामीले जर्नल इन्ट्री बनाएको थियौँ, start business with cash rupees 1 lakh भनेपछि के हुन्छ journal entry? Cash account debit to capital account, ठिक छ। Cash account debit to capital account भने क्यास अकाउन्टको छुट्टै लेजर हुन्छ, क्यापिटल अकाउन्टको पनि छुट्टै लेजर हुन्छ है त। यसरी बुझ्ने। अब हाम्रो यसमा जस्तै क्यास अकाउन्ट हामीले पहिले बनाएको जर्नल इन्ट्रीमा चाहिँ अब हेर्ने है त, क्यास डेबिटमा छ भने त्यसको ओपोजिटलाई लिने है, क्यास डेबिट साइडमा छ भने त्यसको ओपोजिट साइडको चाहिँ हामीले लाइक त्यसको ओपोजिट साइडको हामीले चाहिँ के लिन्छौँ, कम्पोनेन्ट लिन्छौँ है। जस्तै cash account debit to capital account, हामीले क्यास अकाउन्टको चाहिँ यदि लेजर बनाउँदैछौँ भने के गर्ने, टु क्यापिटल अकाउन्ट भनेर लिन्छौँ है त। टु क्यापिटल अकाउन्ट भनेर हाम्रो के हुन्छ, डेबिट साइडमा हुन्छ। टु अलवेज टु भन्ने बित्तिकै डेबिट हुन्छ। अनि क्रेडिट साइडमा हामीले इन्ट्री गर्दाखेरि बाई भनेर राख्छौँ है त। क्रेडिट साइडमा इन्ट्री गर्दाखेरि बाई भनेर राख्छौँ, डेबिट साइडमा इन्ट्री गर्दाखेरि हामीले के गरेर राख्छौँ, टु भनेर राख्छौँ है त। सो यसरी बुझ्ने। सो यो केसमा हामीले अब तपाईँहरू सोच्नु भएको होला यो कसरी भयो भनेर। सो यो जति पनि क्यासको कुराहरू जर्नल इन्ट्रीमा आएको छ नि साथीभाइहरू, डेबिट साइडमा आएको छ कि क्रेडिट साइडमा, पहिले एकपटक सरसर्ती जर्नल इन्ट्री आफूले बनाएको, आफूले प्रिपेयर गरेको जर्नल इन्ट्री एकपटक सरसर्ती हेर्ने है। जर्नल इन्ट्री हेरिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि जर्नल इन्ट्रीमा चाहिँ जस्तै यदि क्यास डेबिटमा छ भने त्यसको ओपोजिट लिन्छौँ, त्यसलाई हामी के गर्छौँ, डेबिट साइडमै राख्छौँ। यदि क्यास क्रेडिटमा छ भने त्यसको ओपोजिटवाला लिन्छौँ। जस्तै क्यास क्रेडिटमा छ, जस्तै हुनसक्छ नि, जस्तै स्यालेरी पेड, स्यालेरी पेड भनेपछि के हुन्छ, स्यालेरी अकाउन्ट account debit to cash account, normally cash account है, ब्याङ्क पनि हुनसक्छ, क्यास अकाउन्ट। अब क्यास यो केसमा के छ? क्यास यो केसमा त क्रेडिट छ, क्रेडिट छ। अब हामीले क्रेडिट साइडबाट नै जाने, क्रेडिट साइडबाटै जाने। अब हामीले यो स्यालेरी, यसको अपोजिट के हो? स्यालेरी। स्यालेरीलाई हामीले यहाँ के लेख्ने? By salary, salary. तर के सोच्ने भन्दाखेरि साथीहरू, यो केसमा जहिले नै अमाउन्ट लिँदाखेरि फेरि यो जुनको हामी अकाउन्ट बनाउँदैछौँ त्यसकै अमाउन्ट लग्ने हो है त। जस्तै यो केसमा मानौ 10,000, 10,000 आयो है, 10,000 नै लिने है त, यो 10,000 नै लिन्छौँ। तर कतिपय केसमा के हुन्छ भन्दाखेरि स्यालेरी अकाउन्ट डेबिट क्युमुलेटिभ हाम्रो जर्नल इन्ट्रीको टाइप छ है, rent account debit to cash account गर्छौँ नि, सपोज 5,000, 50,000, 10,000, 60,000, 60,000। अब हेर्नुहोस् त यो केसमा चाहिँ, यो केसमा 60,000 छ नि, यसको अपोजिट वा अपोजिट त्यो दुइटैलाई हामीले लिएर जोड्दाखेरि क्यास बराबरको अमाउन्ट आउनुपर्छ है त। सो यो केसमा हामीले के गर्न सक्छौँ? बाई रेन्ट गर्न सक्छौँ, रेन्ट अकाउन्ट। सो यसरी चाहिँ हामीले चाहिँ लेजरमा चाहिँ पोस्टिङ गरेको हुन्छौँ है त। हामीले लेजरमा यसरी चाहिँ पोस्टिङ गरेको हुन्छौँ। त्यस्तै हामीले जर्नल इन्ट्री बनाउँदाखेरि जुन हामीले हेर्नुहोस् त, जुन हामीले यो जर्नल इन्ट्री बनाएको छौँ नि, जर्नल इन्ट्री हो, यसकै क्यास यता के छ? डेबिट साइड, हामीले यो क्यापिटल लग्यौँ है। क्यास अकाउन्ट बनाउँदाखेरि क्यास अकाउन्ट केस एउटा के लग्यौँ? क्यापिटल। अर्को क्यास हेर्नुहोस् त, यहाँ क्यास डेबिट छ, टु सेल्स अकाउन्ट लग्छौँ है त, ठिक छ। अर्को क्यास हामी के लग्छौँ? क्यास यहाँ डेबिट छ, फर्निचर पनि लग्छौँ, profit on sale of furniture पनि लग्छौँ है त, यसरी बुझ्ने। अर्को हेर्नुहोस् त, क्यास डेबिट छ, यहाँ हामीले के लग्छौँ? टु हरि अकाउन्ट लग्छौँ है त। त्यस्तै त्योभन्दा तल पनि छ त, हेर्नुहोस् त, योभन्दा मुनि छ, क्यासको कुरा आएको छ? छैन। छैन भने हामीले यति नै राख्ने है त। अब यति नै राखिसकेपछि म तपाईँहरूलाई कुनै एउटा भन्छु, यति नै राखिसक्यौँ। हाम्रो जर्नल इन्ट्रीको रुल के हो भन्दाखेरि debit equal to credit, debit बराबर क्रेडिट अलवेज इक्वल हुनुपर्छ है त। यदि भएन भने त्यो हाम्रो काहीँ न काहीँ चाहिँ मिस्टेक भएको छ, इरर भएको छ भनेर चाहिँ हामीले बुझ्ने है त। म सजिलो वेमा तपाईँहरूलाई अझै पनि भन्दैछु, जर्नल इन्ट्रीको रुल भनेको चाहिँ debit is equal to credit है त। डेबिट बराबर क्रेडिट हुनुपर्छ है त। यो चाहिँ तपाईँहरूले पहिला सोच्ने बेसिकमा। सो अब हाम्रो यति नै क्यासको ओपोजिट टर्म भनेको चाहिँ यति नै आइरहेको छ, जस्तै to capital, to sales account, to furniture, to profit on sale of furniture, to Hari account. So यति हाम्रो लगभग लगभग 4-5 वटा चाहिँ हाम्रो जुन इन्ट्रिजहरू आएको छ, इन्ट्रिजको जुन टर्महरू आएको छ, त्यो चाहिँ हाम्रो केमा गइरहेछ? क्यासको डेबिट साइडमा। अब क्रेडिट साइडमा चाहिँ कुनै पनि छैन। किन छैन भन्दाखेरि क्यास क्रेडिटमा छैन, ठिक छ, क्यास क्रेडिटमा छैन। क्यास क्रेडिटमा थियो भने बल्ल यो क्रेडिट साइडमा आउँछ, क्यास क्रेडिटमा छैन। अब हाम्रो डेबिट साइडको अमाउन्ट जोड्दाखेरि कति आएको छ? 3,87,500, 3,87,500, 3,87,500। अब क्रेडिट साइडमा पनि हाम्रो इक्वल हुनुपर्छ भने हामीले कति अमाउन्ट थप्नु पर्यो? हामीले 3,87,500 अमाउन्ट चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? थप्नुपर्ने हुन्छ। हामीले थप्दाखेरि हेर्नुहोस् त कता थपेको छ? क्रेडिट साइडमा। र जहिले पनि के सोच्नुहोस् भन्दाखेरि चाहिँ हामीले कुनै पनि बिजनेस ट्रान्जेक्सनहरू गरिसकेपछि त्यसको रिपोर्ट हामीले चाहिँ मन्थको इन्डमा गर्ने हो, अर्थात् वर्षको अन्तिममा गर्छौँ या त मन्थको इन्डमा गर्छौँ या क्वार्टरली बेसिस गर्छौँ या हामीले सेमी एनुअली बेसिसमा गर्छौँ है त, या मन्थली बेसिसमा पनि भन्न मिल्छ।
सो हामीले चाहिँ अब यो अमाउन्ट थप्ने भनेको चाहिँ जस्तै बिजनेसको इन्ट्रेस्ट चाहिँ तपाईँको 25 सम्मको मात्र छ, तर मन्थ चाहिँ 30 सम्म हुन्छ एभरेजमा भने हामीले अब यहाँ 25मा नै थप्ने होइन, हामीले जहिले नै मन्थको इन्डमा थप्ने है त। 30 जनवरी, हाम्रो जनवरी 1बाट स्टार्ट भएको छ, हामीले थपेको भनेको जनवरी 30मा छ है। जनवरी 30मा चाहिँ हामीले अमाउन्ट थपेको छ। अब सोच्नुहोस् त, यो सिडी भनेको क्यारी डाउन हो है, क्यारी डाउन। यो भनेको हामीले चाहिँ के गरेको, अमाउन्ट थपेको। अब यो अमाउन्ट फेरि यता डेबिट साइडमा आएर के हुन्छ, टु ब्यालेन्स बिडी। अर्को महिनाको 1 तारिकमा के हुन्छ, जनवरीको अन्तिमको अमाउन्ट जुन थपेको अमाउन्ट जसलाई क्यारी डाउन भन्छ, त्यो चाहिँ फेरि फेब्रुअरीको 1मा आएर के हुन्छ, ब्रोड डाउन भन्छ है त। ब्रोड डाउन त्यो भनेको हामीले अघिल्लो महिनाको पैसा यो महिना चाहिँ हामीले लिएको भन्ने बुझिन्छ है त। अकाउन्टिङमा यो बिडी भनेर यसरी चाहिँ हामीले रिप्रेजेन्ट गर्छौँ है त। सो त्यो अमाउन्ट हेर्नुहोस् त कति आएको छ, 3,87,500, जुन क्यासको डेबिट छ, क्यासको डेबिट छ। अब यसरी बुझ्ने, क्यासको डेबिट छ। क्यास भनेको हाम्रो के हो, क्यास भनेको एउटा हाम्रो करेन्ट एसेट हो है। करेन्ट एसेट, एसेट भन्ने बित्तिकै अलवेज के हुन्छ, डेबिट। एसेट के हुन्छ, डेबिट हुन्छ है त। क्यापिटल र लाइबिलिटी हाम्रो के हुन्छ, क्रेडिट हुन्छ है। यसरी बुझ्ने। अब हाम्रो यहाँ अमाउन्ट कति आएको छ, 3,87,500। हाम्रो क्यास जहिले नै डेबिटमै आउनु पर्ने हुन्छ है त। अब सोच्नुहोस् त, यहाँ हाम्रो के भएको छ, 3,87,500। सो हाम्रो यो अब एसेटमा ब्यालेन्स सिटको ट्रायल ब्यालेन्स बनाउँदाखेरि हामीले ट्रायल ब्यालेन्स बनाउँदाखेरि ट्रायल ब्यालेन्समा बनाउँदाखेरि ओके, सो ट्रायल ब्यालेन्स बनाउँदाखेरि हाम्रो के हुन्छ, ट्रायल ब्यालेन्सको फर्मेट पहिला बुझ्ने है त। यहाँ हुन्छ अकाउन्ट टाइटल, यहाँ हाम्रो डेबिट हुन्छ, सो क्रेडिट हुन्छ है त। अहिले मैले चाहिँ फर्मेट चाहिँ यसमै बनाएको छ, तपाईहरुलाई म क्लियर देखाउँछु। सो यसको यो फर्मेट कस्तो बनायो भनेर तपाईहरुले त्यसमा चाहिँ नजानु होला। त्यही अब हामी क्यास भनेर राख्छौँ है, ट्रायल ब्यालेन्स क्यास अकाउन्ट भने पनि हुन्छ, अर्थात् क्यास भनेर गर्दा क्यास भन्दा अझै बेटर हुन्छ है। यो ट्रायल ब्यालेन्सलाई अनएडजस्टेड ट्रायल ब्यालेन्स पनि भन्छ, अनएडजस्टेड टिबी भन्छ है सर्टकटमा, अनएडजस्टेड ट्रायल ब्यालेन्स। अनएडजस्टेड किन भन्दाखेरि एडजस्ट गरेको छैन। एडजस्ट कतिखेर गर्छौँ, जब त्यसको कुनै एडिसनल इन्फर्मेसन केही दिएको हुन्छ है त। सो यसलाई हामी अनएडजस्टेड ट्रायल ब्यालेन्स भन्छौँ, जुन चाहिँ हजुरहरूले चाहिँ वर्कसिटमा चाहिँ पढ्नुहुन्छ है त पछि। सो अब क्यास भनेर हाम्रो डेबिट साइड कति जान्छ, 3,87,500। सो यसरी चाहिँ जान्छ है। सो यसरी तपाईहरुले पनि यो क्वेसनको हरेक इन्ट्रिजको हरेक अकाउन्टको डिफ्रेन्ट डिफ्रेन्ट लेजर बनाउनु होला है त। लेजर बनाएर के गर्ने, लेजरमा पोस्टिङ गर्ने, आएको जुन हाम्रो बिडी ब्यालेन्स हुन्छ नि, बिडी ब्यालेन्स यदि क्रेडिट साइड छ भने क्रेडिट साइडमा लेख्ने है त, ट्रायल ब्यालेन्सको डेबिट साइडमा छ भने डेबिट साइडमा लेख्ने है त। त्यसरी चाहिँ लेख्ने। सो तपाईहरुले यो आफैले प्र्याक्टिस नगर्दासम्म धेरै कुरा बुझिँदैन। हेर्नु साथीहरू, हामीले पनि तपाईहरु जसरी नै पढ्दै आएको है त, तपाईहरु जसरी नै हामीले नै पहिले प्र्याक्टिस गरेको, हामीले पनि सानैदेखि सिकेको होइन है त। मान्छेले प्र्याक्टिस नगर्दासम्म केही कुरा पनि सिकिँदैन। सो वास्तवमा यो अकाउन्ट चाहिँ त्यस्तो गाह्रो पनि सब्जेक्ट होइन है त साथीहरू। न्युमेरिकल सब्जेक्ट पनि छ, थ्योरी सब्जेक्ट पनि छ। बस हामीले के बुझ्नुपर्छ भन्दाखेरि न्युमेरिकल सब्जेक्टमा चाहिँ पहिलो नम्बरमा हामीले थ्योरी क्लियर रूपमा चाहिँ अन्डरस्ट्यान्ड गर्नुपर्छ है। त्यसपछि चाहिँ न्युमेरिकल हामीले जब स्टार्ट गर्छौँ त्यसको डेरिभेसन पनि हामीले थोरै कन्सेप्ट चाहिँ बुझेको हुनुपर्छ है। त्यो बुझ्यो भने बल्ल हामी जस्तो सुकै न्युमेरिकल पनि गर्न सक्छौँ। हुनसक्छ तपाईँको यही केसमा अलिकति कम्प्लेक्स सेन्टेन्सहरू, कम्प्लेक्स इन्ट्रिजहरू आइदियो भने के हुन्छ, गाह्रो हुँदैन त, हुन्छ।
सो यसको लागि के गरेको हुनुपर्छ, पहिले चाहिँ हामीले पहिले के गरेको हुनुपर्छ, पहिले चाहिँ क्लियर रूपमा कन्सेप्ट बुझेको हुनुपर्छ है त। सो अब यसरी म सरसर्ती हजुरहरूलाई देखाउँछु है। ओके, ओके, यो चाहिँ हाम्रो क्यास अकाउन्ट है, यो हाम्रो क्यास अकाउन्ट, त्यस्तै हाम्रो क्यापिटल, त्यस्तै हाम्रो लेजर अकाउन्ट फर क्यापिटल, त्यस्तै मेसिनरी, त्यस्तै लेजर अकाउन्ट फर हरि, त्यस्तै ledger account for sales, ledger account for profit on sale of furniture. So यो सबै जति पनि हामीले जर्नल इन्ट्रीमा बनाएको छ नि साथीहरू, हो त्यसको सबैको हामीले यसमा पोस्टिङ गरेको छ र छुट्टा छुट्टै अकाउन्ट बनाएको छ है। अरू त्यसमा केही पनि गरेको होइन। तपाईँहरूले पहिले फर्मेट बुझ्ने र त्यसपछि पोस्टिङ गर्दै जाने, त्यस्तो गाह्रो चाहिँ मान्नु पर्दैन है। तपाईँहरूलाई अझै पनि केही गाह्रो लाग्छ भने कृपया तपाईँहरूले हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो रेगुलर क्लासहरू चाहिँ अहिले रन भइरहेको छ। सो तपाईँहरूले क्लासेसहरू पनि लग्न सक्नुहुन्छ है, मोर इफेक्टिभ हुन्छ त्यसरी। सो म अन्तिममा आउँछु। अन्तिममा चाहिँ हाम्रो यो जर्नल इन्ट्रीबाट के हुन्छ भन्दाखेरि तपाईँहरूलाई क्वेसनमा आउँदाखेरि जर्नल इन्ट्री मात्र भनेर आउँदैन है। यो जर्नल इन्ट्री भनेको चाहिँ तपाईँहरूले basically 11, 12, bachelor level, master degree अनि तपाईँहरूले त्योभन्दा अप्पर लेभल डिग्री गर्दाखेरि पनि जर्नल इन्ट्रीको चाहिँ बेसिक नलेज चाहिँ हुनुपर्छ है। अकाउन्ट यदि तपाईँहरू चाहिँ म्यानेजमेन्ट सेक्टरको स्टुडेन्ट हो र म्यानेजमेन्ट सेक्टरमा तपाईँ जान चाहनुहुन्छ भने तपाईँले अकाउन्ट बुझेको हुनुपर्छ। जर्नल अकाउन्ट बुझेको मतलब जर्नल इन्ट्री बुझेको हुनुपर्छ। सोच्नुहोस् त, गर्न त मान्छेको के भन्छ, तपाईँको फ्यामिलीको तपाईँको आमा बाबाले पनि एउटा के भन्छ नर्मल्ली ट्रान्जेक्सनहरू गरेको हुन्छ है त। कसरी गरेको हुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ पैसाको कारोबार त गरेको हुन्छ, तर उहाँले सिस्टमेटिक वेमा चाहिँ बनाउन सक्नुहुन्न है त। सो यसरी नै यदि हामीले चाहिँ journal entry, trial balance, ledger, accounting इक्वेसनहरू जति पनि अकाउन्टको जति पनि न्युमेरिकलहरू छ, जति पनि अकाउन्टको कन्सेप्टहरू छ, त्यो हामीले बुझ्यौँ भने हाम्रो लागि के हुन्छ, फ्युचरमा मोर इफेक्टिभ हुन्छ अनि सिस्टमेटिक वेमा चाहिँ हामीले काम गर्न सक्छौँ है त। जसको रिजल्ट पनि के हुन्छ, मोर बेटर हुन जान्छ है त। यसरी चाहिँ हामीले बुझ्नुपर्छ। सो यो ट्रायल ब्यालेन्स भनेको के हो भन्दाखेरि चाहिँ ट्रायल ब्यालेन्सको अर्थ पहिला के हो, ट्रायल ब्यालेन्स किन बनाउँछ, यो कुरा पहिले क्लियर रूपमा बुझ्ने है। ट्रायल ब्यालेन्स भनेको चाहिँ हाम्रो अर्थमेटिक प्रब्लमहरू चाहिँ हामीले चाहिँ चेक गर्नको लागि भनेर बुझ्ने है सजिलो भाषामा। जस्तै हामीले जर्नल इन्ट्री बनाउँछौँ, त्यसपछि लेजर बनाउँछौँ, अब त्यो दुइटै चाहिँ ठिक छ कि छैन भनेर चेक गर्ने हाम्रो मेथड भन्नु नै यो ट्रायल ब्यालेन्स हो है। अन्तिम मेथड भन्नु नै ट्रायल ब्यालेन्स हो है, जसले के गर्छ, जर्नल इन्ट्री र लेजर ठिक छ कि छैन भन्ने कुरा चाहिँ यसले चाहिँ के गर्छ, टेस्ट गर्छ है त। यदि हामीले बनाएको जर्नल इन्ट्री र लेजर ठिक छ भने ट्रायल ब्यालेन्स पनि एकुरेट हुन्छ, जसले एकुरेट रिजल्ट दिन्छ। यदि चाहिँ हामीले बनाएको जर्नल इन्ट्री र लेजर ठिक छैन भने ट्रायल ब्यालेन्स के हुन्छ, ट्रायल ब्यालेन्समा रङ अर्थात् इरोर हुन जान्छ है त। सो यो केसमा हेर्नुहोस् त, ट्रायल ब्यालेन्सको फर्मेट हाम्रो के हुने रहेछ, डट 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 कम्पनी। जस्तै यहाँ के हुन सक्छ, XYZ company limited, trial balance as on 2083, 2083 श्रावण आज कति गते, 7 गते हुन सक्छ है त। यसरी चाहिँ हाम्रो के हुन्छ, हाम्रो ट्रायल ब्यालेन्स बनाउँछौँ है त। अब हेर्नु, यसमा हेर्दै जाऊँ त, मैले पहिले पनि भनिसकेको थिएँ, क्यास भनेर हाम्रो डेबिटमा यसरी आएको छ, क्यापिटल भनेर यसरी आएको छ, मेसिनरी भनेर यसरी आएको छ, सेल्स भनेर यसरी आएको छ, प्रफिट अन सेल अफ भनेर यसरी आएको छ, फर्निचर भनेर यसरी आएको छ। अब यो केसमा त्यस्तो झुक्किने खाले र झुक्क्याउने खाले चाहिँ त्यस्तो कुनै पनि छैन है। तपाईँहरूलाई अझै पनि कुनै कन्फ्युजन छ भने तपाईँहरूले मजाले सोध्न सक्नुहुन्छ है त। सो यसको अन्तिममा हेर्नुहोस् त, यसको अन्तिममा चाहिँ अर्थमेटिकल रिजल्ट हाम्रो जस्तै यसले चाहिँ रिजल्ट के गरेको छ? रिजल्ट के गरेको छ? रिजल्ट के गरेको छ? ब्यालेन्स गरेको छ है। अर्थात् चाहिँ हाम्रो यो के छ? ट्रायल ब्यालेन्स चाहिँ हाम्रो ट्रायल ब्यालेन्समा चाहिँ डेबिट इक्वल टु क्रेडिट आयो भनेपछि हामीले के बुझ्ने? हामीले बनाएको जर्नल इन्ट्री र लेजर चाहिँ सही रहेछ भनेर बुझ्ने है त। सो यसरी चाहिँ तपाईँहरूले पनि जर्नल इन्ट्री क्लियर रूपमा चाहिँ बनाउन सक्नुहुन्छ। अझै पनि तपाईँहरूले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ बुकको इक्जाम्पलहरू हेर्ने, इलुस्ट्रेसनहरू हेर्ने है, अनि क्वेसनहरू हेर्ने। सिम्पल सुरुमा हामीले स्टार्ट गर्दाखेरि सिम्पल क्वेसनबाट स्टार्ट गर्ने, बिस्तारै स्टेप वाइज स्टेप जाँदाखेरि हामीले केमा जान्छौँ? कम्प्रिहेन्सिभ क्वेसन अर्थात् चाहिँ कम्प्लेक्स क्वेसनमा चाहिँ हामीले चाहिँ जानुपर्ने हुन्छ है। सुरुमा एकैपटक चाहिँ तपाईँहरूले कम्प्लेक्समा चाहिँ नजानु होला। इक्जाम बुकको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि बुकमा इलुस्ट्रेसनहरू हुन्छ तपाईँहरूको I think. So त्यसमा सिम्पल सिम्पल इक्जाम्पलहरू पनि हुन्छ, त्योबाट हेर्दै जाने। सो त्यसरी तपाईँहरूले अनि बिस्तारै प्र्याक्टिस पनि गर्दै जाने। जर्नल इन्ट्री चाहिँ त्यस्तो गाह्रो चाहिँ छैन। सो यति भन्दै आजलाई चाहिँ म क्लास चाहिँ यही नै अफ गर्छु। फर्दर क्लासमा चाहिँ हामी अकाउन्टिङ इक्वेसनको बारेमा अर्थात् वर्कसिटको बारेमा अर्थात् चाहिँ फाइनेन्सियल स्टेटमेन्टको कुराहरू चाहिँ गर्नेछौँ। सो आशा छ तपाईँहरू अझै पनि हामीहरूलाई चाहिँ साथ दिनुहुन्छ भन्ने चाहिँ मलाई फुल आशा छ। तपाईँहरूले मेन भनेको के गर्ने भन्दाखेरि डेली प्र्याक्टिस गर्दै जानु होला है त। अब सबै कुरा चाहिँ हामीले पढाएर मात्र हुँदैन, तपाईँहरूले मेहनत नगर्दासम्म चाहिँ कुनै पनि कुरा सिकिँदैन। सो तपाईँहरूले पनि इफोर्ट गर्नु होला, हामीबाट सक्ने हामीहरूले पनि प्रयास गर्नेछौँ। सो यति भन्दै आजको लागि चाहिँ बिदा माग्छु है। हस्, thank you everyone.